माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूको सरकार भएको टिप्पणी गर्नुभएको छ। नुवाकोट सम्पर्क समन्वय समितिको जिल्ला भेलालाई सम्बोधन गर्दै प्रचण्डले सरकार भ्रष्टाचारीहरूको झुण्ड भएको टिप्पणी गर्नुभएको छ। उहाँले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध एकपछि अर्को फाइल खोल्न थालेपछि आफ्नो पालो आउने डरमा तत्कालीन सरकार ढालेको आरोप समेत लगाउनु भएको छ। उहाँले यो सरकार दलाल, पुँजीपतिहरू, बेचौलियाहरू, कमिसनखोरहरू, फटाहाहरूको प्रतिनिधिको रूपमा रहेको पनि टिप्पणी गर्नुभएको छ। उहाँले भ्रष्टाचारीहरूको रक्षाको निम्ति यो सरकार बनेको जिकिर गर्नुभयो।
भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो भन्न चाहन्छु। उनीहरू जब केही फरार अभियुक्तहरू गिरफ्तार भए, मेरो पछिल्लो अवधिमा जब केही फरार अभियुक्तहरू पनि गिरफ्तार भए, उनीहरूमा खैलाबैला मचियो। अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनेको हुनाले यो भ्रष्ट र डर छेरुवाहरूकै सरकार हो।
अध्यक्ष दाहालले सरकारसँग भएको दुई तिहाईले केही नगर्ने बताउनु भएको छ। जनताको आकांक्षा र जनभावना विपरीत गएमा दुई तिहाई बहुमतलाई जनताले ठेगान लगाइदिने उहाँको तर्क छ। उहाँले आफूहरूले संविधान संशोधन गरेर नेपाललाई पछाडि फर्काउन नदिने पनि उल्लेख गर्नुभयो। आफूहरू जीवित हुँदासम्म दुनियाँको कुनै तागतले पनि संविधान संशोधन गर्न नसक्ने उहाँको तर्क छ। अध्यक्ष दाहालले माओवादी केन्द्रलाई कसैले फुटाउन नसक्ने भन्दै फुटेर गएका माओवादी शक्तिहरू पनि एकताबद्ध हुने प्रक्रियामा रहेकाले छिट्टै एकताबद्ध हुने बताउनु भएको छ।
तपाईँहरूलाई लाग्यो होला पार्टीमा फेरि झगडा भयो कि फेरि फुट्ने हो कि भनेर पनि कतिपय पत्र पत्रिकामा मैले धेरै कुरा आउने पनि गरेको छ। म आज भर्खरै मिटिङबाट आउँदैछु। म तीनवटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकियो, बागमती प्रदेशको सकियो, विशेष प्रदेशको सकियो, सम्पर्क समन्वय प्रदेशको पनि सकियो। तीनटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकेर आउँदैछु र म तात्तातै तपाईँहरूलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नुहोला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्।
अध्यक्ष दाहालले जनताको घर आँगनमा गए 2064 सालको जस्तै मत ल्याउन सकिने भन्दै आगामी निर्वाचनमा माओवादी केन्द्रलाई सबैभन्दा ठूलो दल बनाउने गरी लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ।